धेरै समयसम्म दुवैतिर निदाउन सकेनन्। कति ओरा सानी, कति पर छाया। ऊ घरबटीकी छोरी, ऊ केवल यात्री। भित्रबाट आवाज आउँछ, दाइ भित्रै आएर एउटा चुरोट दिनुहोस् न। दाइ निन्द्रै आएन, एउटा चुरोट दिनुहोस् न। ल लिन आउनुहोस्, ल्याइदिनुहोस् न, म ढलिसकेको छु। छाया उठेर चुरोट दिन भित्र पस्छ। चुरोटको साटो छायालाई आफूतिर तान्दै अगालोमा बाँध्छिन्। लाचार छाया समर्पित हुन बाध्य हुन्छ। कथा सुरु गर्नुभन्दा पहिला साथीहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। च्यानल नयाँ भएको कारणले 1K subscriber पुर्याउनै पर्ने बाध्यता रहेको छ। त्यसैले कृपया सब्सक्राइब गर्नका लागि विनम्र अनुरोध गर्दछु। आउनुहोस् कथा सुरु गरौँ। मदिराको मात। घाम डाँडाको सिरानी हालेर ढल्ने उपक्रममा थियौँ। साँझको घुम्टोमा बेरिएर ताराहरूका आँखाले बाटोमा आउने जाने छायाहरू छाम्दै थिए। सारङमै आइपुगेका दुई छायालाई मायालु बोनीले बेरेर आफ्नो उद्देश्य प्राप्तिको लक्ष्यतिर भित्र्यायो। दुवै छायाहरू दिनभरिको यात्राले लहतरान खोला झैँ कुनै गहिरो तलाउमा विश्राम लिन आतुर थिए। शिशिरको चिसो बतास नदी किनारको स्याठले हान्दा दुवै छायाहरू न्यानो ओत पाइएला भन्ने सोचमा थिए। त्यस्तै अवस्थामा फरिकोले बारेको, रातो माटोले निपेको, हावा छेक्ने बार बन्धनभित्र धपधपी बढिरहेको अगेना र त्यो आगोको तातो तातो ज्वालामा तात्न पाउँदा एउटा रमाइलो आनन्द अनुभूतिमा रमेका थिए। आगोको गोल तताउने नै थियो, जिउ त तात्दै गयो। त्यसपछि मन पनि तात्न लाग्यो। आगोको रापसँगै त्यस घरकी मालिकनी पनि हमानी अनुहार मानौ आफ्नै नजरको पाउनलाई भन्दा बढी सत्कारका परिकारहरू सोध्न थालिन्। छायाका चारै आसक्त आँखाहरू नवयौवनताको अनुहारभरि सोहोरिए। दाई खाना तयार छ, के के तक्र्यौँ? तपाईँका जे जे छ त्यही दिनुहोस्। दाल भात, घरपालुवा र लोकल कुखुराको मासु, अरू साधारण। पहिला हामीलाई नास्ताको परिकार दिनुहोस्। लोकलता बोतल र मासुसहित अचार लिएर सानी आइपुग्यौँ। दुवै छायाहरू रचे जस्तै बिम्ब देख्न थाल्छन्। प्रतीकहरू राख्ने ठाउँ नै भएन। भोकाएका छायाहरू सबै सबै मिलेर खाने र पिउने प्रस्ताव राख्छन्। हामीले त भित्रै खान्छौँ, त्यो त तपाईँहरूको लागि मात्र। त्यसो भए हामी मात्र खान्नौँ। मान्नुहुन्न भने अलिकति निउँ है त। किन अलिकति, पेटभरि लिनुपर्छ। त्यसको हिसाब हामी मिलाइहाल्छौँ, सङ्कोच मान्नु पर्दैन। हामीले त रमाइलो मनाउनुको लागि जहाँ पनि सँगै खाने गर्छौँ, असजिलो मान्नुपर्ने कुरै छैन। यो संवादभित्र आफ्नो औपचारिकतालाई निर्वाह गर्दै थिए। आगो निम्नै लाग्यो। अलि ठोस्नुहोस्। निप्दैन यो आगो, रातभरि पनि बलिरहन्छ। दाउराको कमी छैन, जति ताप्न खोजे पनि ताप्न सक्नुहुन्छ। नन्द र भाउजू अनि दुई परदेशी छायाहरू मानौ धेरै वर्षपछि भेट भएका प्रेमी प्रेमिका झैँ नजिकिन थाल्यो। पिउनुको नसाले र नसाको प्रभावले तन मन ताप्न थालिसकेको छ। अगेनुको वारी र पारी भएर मानौ मन र मस्तिष्कले दोहोरी गाउन थालेका छन्। नाना थरीका हास्य व्यङ्ग्यका बात बेहोराले। रात छिप्पिँदैछ। पिउने क्रम आफ्नो उत्कर्षतर्फ लक्षित छ। यहाँ त मादल पनि रहेछ। तपाईँहरू गीत गाउनुहुन्छ क्यारे, सुनौ न एक बिचरा। म त जान्दिनँ, सानीले गाउँछिन्। ए उसो भए मादल म बजाउँछु। सानीले गाउन थालिन्। मुक्तिनाथमा फुल फुल्यो, काशी पुग्यो, जरा यानी माया हात छैन, धनकाँडा कैले हान्ने चरा यानी माया। साँच्चीकै गायिका पो हुनुहुँदो रहेछ। गाउने कला र गला क्या मिलेको। गाउनुहोस् न, यति राम्रो स्वर, यति मिठो भाका सुन्न पाइयो। सानीतिर नसाको जोस र उमेरको जोस दुवै कम थिएन। लगातार गाउँदै गइन्। एउटा छाया त गीत र मदिराको नसाले धान्नै नसक्ने भएर ढलिसक्यो। भाउजू पनि नसामा लट्ठिएर भित्र पसिन्। दुई पात्र अगेनाको वरिपरि गाउँदा गाउँदै लरबरिन लागे। उज्यालो हुने बेला भयो दाई, सुत्नुहोस् अब। यो उज्यालो र अँध्यारो सधैँ भइ नै रहन्छ, तर यो मखमली रात फेरि कहाँ पाइन्छ? भोलि पनि यतै बस्नुहोस् न त, भोलि फेरि गाउँला। आजको संयोग भोलि मिल्छ कि मिल्दैन कसले जान्ने? मन भए जानिहालिन्छ, किन पत्याउनुहुन्न?
नपत्याएको होइन। अहिलेको मन भोलिसम्म रहन्न कि भनेर। फरक पर्दैन, सुत्नुहोस्, म पनि सुत्न जान्छु। धेरै समयसम्म दुवैतिर निदाउन सकेनन्। कति ओरा सानी, कति पर छाया। ऊ घरबेटीकी छोरी, ऊ केवल यात्री। भित्रबाट आवाज आउँछ, दाइ भित्रै आएर एउटा चुरोट दिनुहोस् न। दाइ निन्द्रै आएन, एउटा चुरोट दिनुहोस् न। ल लिन आउनुहोस्। ल्याइदिनुहोस् न, म ढलिसकेको छु। छाया उठेर चुरोट दिन भित्र पस्छ। चुरोटको साटो छायालाई आफूतिर तान्दै अगालोमा बाँध्छिन्। लाचार छाया समर्पित हुन बाध्य हुन्छ। भित्रभित्रै तातो आँधीहुरी चल्न थाल्यो। बिजुली चम्क्यो। पसिनाले सर्वत्र भिजेर लाचार छाया बाहिरियो। यो कथा पल्लव साहित्यिक पत्रिकाको यौन विशेषाङ्कबाट साभार गरिएको हो। कथा कस्तो लाग्यो? प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। कथा राम्रो लाग्यो भने एक लाइक अवश्य गर्नुहोला। हवस् त, धन्यवाद। कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।